Good morning DXN, happy good morning DXN। धेरै धेरै धन्यवाद यो समयको लागि हाम्रो आदरणीय अग्रज लिडर गुरुलाई। आजको जुम अनलाइन क्लासमा उपस्थित हुनुहुने आदरणीय अग्रज लिडर सर मिस म्याडमहरू सम्पूर्णलाई एकै मुठ्ठामा धन्यवाद दिन चाहन्छु। र सधैँभरिको हो निकै लामो समयसम्म यो जुम टिकाउन सफल हुनुहुने र डिएक्सन सिस्टममा सम्पूर्ण आदरणीय अग्रज लिडर सर मिस म्याडमको मनमुटुमा बस्न सफल हुनुहुने हाम्रो आदरणीय अग्रज लिडर गुरु हुनुहुन्छ यस commission double diamond Taranath Paudel sir हाल मलेसियाबाट हुनुहुन्छ, उहाँलाई उच्च सम्मानको साथ धन्यवाद दिन चाहन्छु। र फेरि पनि धन्यवाद दिन चाहन्छु हाम्रो डिएक्सन कम्पनीको फाउन्डर चेयरम्यान दाजु डाक्टर लिम्सोजिनलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र मेरो घर सिन्धुली जिल्ला गाउँपालिका 3 पाटन बिहथान वार्ड नम्बर 2 र मेरो नाम माया लामिछाने। र अहिले भर्खरै हाम्रो आदरणीय अग्रज लिडर म्याडमले धेरै राम्रो सेयरिङ गरेर जानुभयो। उहाँको सेयरिङ सुरुदेखि त सुन्न पाएन, तैपनि आधी उधी सेयरिङ सुन्न पाएँ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस मेरो नाम लिएर मलाई पनि सम्झिराख्नु भएको रहेछ, thank you so much भन्न चाहन्छु। र विशेष गरी यो डिएक्सन सिस्टममा भित्र्याउनु हुने मेरो आदरणीय अग्रज लिडर अपलाइन र स्पन सर मिस म्याडमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो अपलाइन हुनुहुन्छ आदरणीय अग्रज लिडर गुरु एसएफटी श्याम महर्जन सर, उहाँलाई उच्च सम्मानको साथ धन्यवाद। र साथै मेरो स्पन म्याडम तारा लामा म्याडम हुनुहुन्छ ओमनमा, उहाँलाई पनि विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूको साथसाथै देश विदेश स्वदेशबाट अग्रज अग्रज लिडर गुरुहरूले एकदमै यो सिस्टममा सल्लाह सुझाव र हौसलाको लागि माया र महत्त्वमा सबैजनाले सपोर्ट दिनुहुने सम्पूर्णलाई एकै मुठमा धन्यवाद दिन चाहन्छु। आज डिएक्सन कम्पनी हाम्रो लागि एकदमै बेस्ट छ हैन। डिएक्सन डाक्टर लिमले एउटा मात्रै सोचले, उहाँको आफ्नो मात्रै व्यक्तिगत सोचले र आफ्नो मात्रै पोजिटिभ सोचले आज विश्वको मानिसलाई स्वास्थ्य खुसी समृद्धिको लागि ठुलो सेवा पुर्याउनु भएको छ। र विश्वको व्यक्तिहरू आज एकदमै रोगबाट निरोगी भएर र बेरोजगारीबाट रोजगारी पाएर, अनपढबाट शिक्षा पाएर रोगबाट निरोगी भएर बाँच्न र आफ्नो सफल जीवन जिउनलाई सफल हुनुभएको छ र साथै म पनि सफल भएको छु। विगतको दिनमा म पनि धेरैवटा पीडित थिएँ र धेरै रोगी पनि थिएँ र धेरै दुखी पनि थिएँ। आज डिएक्सन सिस्टममा आइसकेपछि म त्यति खासै आफूलाई म धेरै रोगी र म पीडित र म दुखी ठान्दिनँ। म एकदमै संसारैभरको भाग्यमानी र एकदमै म आफैलाई गर्व ठान्छु कि म आफै लकी छु भन्न चाहन्छु। किनभने विभिन्न किसिमको रोगले मलाई झेलिरहँदा, पिल्साइरहँदाखेरि र अँधेरोको कुनामा मलाई पल्टाइरहँदाखेरि विभिन्न किसिमको रोग पर्तले मलाई पिल्स्याएको बेलामा हरेक हस्पिटलहरूमा धेरैवटा हस्पिटल उपचारको लागि दौडधुप गर्दै जाँदाखेरि कुनै पनि उपाय नलागिसकेपछि मेरो आदरणीय अग्रज लिडर श्याम महर्जन सर अभिभावक हुनुहुन्छ, उहाँले यो सिस्टममा ल्याउनु भयो र यो प्रोडक्ट खाने सल्लाह सुझाव दिनुभयो र डाइरेक्ट आफ्नो नाममा कार्ड बनाएर म प्रोडक्ट खान सफल भएँ। र बिस्तारै बिस्तारै मेरो शरीरको हरेक समस्याहरू, हरेक रोगबाट बिस्तारै बिस्तारै म हल हुँदै गएँ र थोरै सचेत हुँदै गएँ र जुन जुन विशेष विशेष ठुलो ठुलो रोगहरूलाई चाहिँ धेरै नै मलाई टाइम लाग्यो, समय लाग्यो, तर पनि म एकदमै निरन्तर धैर्यता रहेँ र आफ्नो स्वास्थ्यलाई स्वस्थ बनाउनको लागि र बलियो बनाउनको लागि डिएक्सन कम्पनीको उत्पादन ऋषि mushroom powder, spirulina, morinzhi juice, black coffee र कस्मेटिकहरू धेरै सामानहरू मैले युज गर्दै जाँदाखेरि आज म एकदमै स्वस्थ छु र म खुसी पनि छु। र हिजो म विगतमा ओमनमा बस्दाखेरि धेरै म धेरै टेन्सनमा एकदमै पिल्सिन्थेँ, आफ्नो पीडाहरूमा धेरै पिल्सिन्थेँ होइन।
यस्तो रोग मलाई किन लागेको होला, यस्तो टेन्सन र यो पिर मलाई किन भएको होला, संसारमा म मात्रै रहेछु दुखी भन्ने जस्तो लाग्थ्यो। तर आज म संसारमा दुखी छैन, संसारैभरको म खुसी छु। किन खुसी छु भने डिएक्सन अर्ग्यानिक फुड सप्लिमेन्टले मेरो स्वास्थ्यलाई मजबुत बनायो र सकारात्मक बाटो हिँड्नलाई एकदमै पाइला पाइलामा साथ दियो हैन। हर दिन हर पल हर क्षण हर पाइला पाइलामा बिस्तारै बिस्तारै अगाडि बढ्दै जाँदा एउटा बोलीलाई परिवर्तन गर्न सकियो र आफ्नो भित्र दबिएर बसेको आवाजलाई बाहिर निकाल्न सकियो र आफूभित्र भएको पीडालाई हल गर्न सकियो। यही डिएक्सन सिस्टमले गरेर र साथै आफ्ना लिडर सर मिस म्याडमहरूको सहयोग र सपोर्ट, सल्लाह र सुझाव हौसलाले गर्दा नि आज यहाँसम्म उभिन सक्ने भएका छौँ हामी। र आशा छ अझै यहाँभन्दा अगाडि बढेर जाउँ, सबैलाई सकारात्मक राखौँ र सकारात्मक बाटोलाई अगाडि बढाउँ र जाने बुझेका कुराहरू सल्लाह सुझाव दिउँ, नजाने र नबुझेको कुराहरू सिक्दै जाउँ, आफू सल्लाह सुझाव दिँदै जाउँ भन्ने भावना हुन्छ हामीलाई। ठुलो सेवा पुगेको छ भन्न चाहन्छु। डिएक्सन कम्पनी आफैमा सुन्दर र विशाल हृदय भएको कम्पनी हो र अर्ग्यानिक फुड सप्लिमेन्टले एकदमै राम्रो उपचार गर्ने भएकोले र दबाईको काम डिएक्सन अर्ग्यानिक फुडले गर्ने भएकोले आज सबैजना खुसी र उमङ्ग हुनुहुन्छ है। र हामी पनि एकदमै खुसी र उमङ्गमा सहयोग भन्न चाहन्छु। र हिजो विगतका दिनहरूमा धेरै रोगहरूबाट पिल्सिएर रोग भोग शोकबाट हैन पल्लो छेउ पुगेर कुनै पनि उपाय नलागेर आज यो डिएक्सन सिस्टमबाट म आफ्नो गुमाएको स्वास्थ्यलाई फर्काउन सफल हुँदा र आफ्नो स्वास्थ्यलाई दह्रो र बलियो बनाउनु पाउँदा अत्यन्तै खुसी र आभारी पनि छु है। र विशेष गरी हालचालको मेरो थोरै अनुभव चाहिँ मैले यो अप्रेलको महिनामा लिएको थिएँ। यो चाहिँ नोनी, हामीले विदेशमा हुँदा है नोनीको जुस खाइन्थ्यौँ, जुस। अनि नोनीको जुस र यसमा त्यति खासै फरक अनुभव पाएन मैले। र नोनीको जुस अब बोतलमा, काँचको बोतलमा झोल होइन, त्यो घर बस्नुलाई त एकदमै बेस हो, एकै ठाउँ बसेर पिउनलाई चाहिँ। र लेक बेसी र कहिलेकाहीँ तराई गाउँ पहाड हिँड्दाखेरि र कुनै यात्रामा हिँड्दाखेरि चाहिँ त्यो बोतल बोकेर हिँड्नलाई हामीलाई अलिकति समस्या नै हुन्छ होइन, फुट्छ भन्ने डर होइन, गाडीमा हालिएर फुट्ला भन्ने डर, लड्ला भन्ने डर हुन्थ्यो भने र यसलाई चाहिँ आफ्नो सानो झोलामा पनि अथवा ठुलो झोलामा पनि यसलाई चाहिँ बट्टै बोकेर हामीले हिँड्ने बानी बसाल्यौँ भने अझ धेरै राम्रो होइन। यो नोनी यसलाई क्याप्सुलको रूपमा हामीले आरजिजेलसँग सिधै खाँदा पनि भयो र हामीले यसलाई कभर खोलेर गिलासमा हालेर धुलो बनाएर अनि पानीमा फिटेर जुस जस्तो गरेर पानीमा फिटेर पिउँदा पनि भयो होइन। आज चाहिँ मैले सधैँभरि म क्याप्सुल यो स्पालिना आरजी जेल अनि यो सँगैसँगै क्याप्सुलै खान्थेँ भने आज चाहिँ मैले 5वटा क्याप्सुल चाहिँ कभर उतारेर यसको धुलो चाहिँ गिलासमा हालेर कपमा हालेर फिटेर अनि यो ऋषि मसरुम पाउडर यो ओमनबाटै आएको हो। म ओमनबाट बिदा हुने बेलामा यो मेरो अत्यन्तै एकदमै महत्त्वपूर्ण अमूल्य उपहार हो यो होइन, सबैभन्दा बेस्ट ठुलो उपहार हो यो। यो उपहार भनेको एकदमै महत्त्वपूर्ण हुन्छ कि हामीले होइन, एउटा कसैलाई केही लुगाहरू दियो, कसैलाई केही दियो, त्यो एकैछिनमा बिर्सिन्छ कि हामीले, तर यस्तो यो भनेको जिन्दगीले बिर्सिन सक्दैन यो चिज है। अनि यसलाई देखेपछि म थोरै क्या फेसवास बनाउनको लागि अनि कहिलेकाहीँ अस्ति हुँदा आरजी नहुँदाखेरि यही युज गर्थेँ मैले स्पालिना र यो ब्ल्याक कफी। अहिले आरजी जेल पनि छ, त्यसैले यसलाई जोगाएर राखेको छ। यो पाउडर छ, यो पाउडरलाई चाहिँ अनि यसको पाउडर अनि स्पाइरुलिना मिलाएर हामीले फेसमा मास्क बनाउन सकिन्छ भनेर होइन, एकदमै खटाएर राख्छु मेरो यो अमूल्य उपहार हो। त्यसै कारणले गर्दाखेरि एकदम राम्रो। नोनी चाहिँ हाम्रो लागि होइन, अझ हामी लेडिजहरूको लागि चाहिँ एउटा अमृतमा गनिएको छ होइन, अमृत सरा हो। हामीलाई महिला दिदीबहिनीहरूलाई होइन, पाठेघरको समस्या, मिनिसको समस्या होइन, गर्भवती दिदीबहिनी सर मिस म्याडमहरूको लागि होइन अत्यन्तै स्पेसल छ यो होइन। पक्कै पनि जो बच्चाको बाबुआमा हुनुहुन्छ उहाँलाई चाहिँ एकदमै स्पेसल हो र स्पेसल यो सिस्टममा हुनेहरूले एकदमै राम्रो गरी बुझ्नुहुन्छ र हामी पनि यसको अनुभवहरू एकदमै लिन सकिन्छ। हामीले जुनसुकै बेलामा पनि सानो ठुलो वृद्ध जस्तो बेलामा पनि रोगी निरोगीमा जसरी पनि हामीले युज गर्न सक्ने यो चिजहरू छ भने। र अनि अर्को कुरो मसाज ओइल होइन, हामी एकदमै दिनभरि काम गरेर थकाइ भन्ने र कामै नगर्दा पनि आजभोलि गर्मीको बेलामा बसिराख्दा पनि धेरै थकनहरू लाग्छ होइन। बेलुका सुत्ने बेला भएपछि कि टुथपेस्ट कि टिटी क्रिम कि अनि मसाज ओइलमा यसरी मिसाएर होइन, मैले अहिले भर्खरै यसरी पाउहरूमा लगाएर बसेको यो दुइटा मिसाएर हामीले लाउने बानी बसाल्यौँ भने खुट्टा फुटेको होइन, हिलोले खाएको, अब मच्छर आउँछ यहाँ, यसरी झुल टाङ्नुपर्छ होइन, अनि पङ्खा चलाउनु पर्छ, त्यसले नै अलिकति मच्छर पर जान्छ, हाम्रो नजिक आउँदैन। कहिलेकाहीँ अब बत्ती गएको गाई गर्छ, अहिले हिजोदेखि चाहिँ मलाई बत्तीले अलिकति साथ दिएको छ होइन। कहिलेकाहीँ बत्ती गएको बेलामा पङ्खा बन्द हुन्छ होइन, त्यस्तो बेलामा सुत्ने टाइम भएको छैन भने मच्छरले एकदमै दुःख दिन्छ होइन। अनि म चाहिँ हात गोडाहरू मजाले सर्फले धोएर अनि टिटी क्रिम र मसाज ओइल लगाएर बस्यो भने हामीलाई त्यति टच गर्दैन मच्छरहरूले, जुनसुकै किराहरूले पनि होइन। त्यस्तो छ यो चिजहरू। अर्को कुरो टुथपेस्ट होइन, टुथपेस्टमा त अब काम एक के अरे नाम एक काम अनेक छ। हामी सबैजनाले अनुभव र बेनिफिट नलेजहरू पाइसकेका छौँ। र मैले चाहिँ हाम्रो यहाँ भर्खर होइन काँक्रा अनि फर्सी लौका चिचिन्डो हाम्रोतिर यहाँतिर भर्खर रोपेर यति हुने बेला भएको छ। र जेठ अब यो भोलिबाट त जेठ लाग्छ क्यारे हाम्रो नेपालमा होइन। 2-3 हप्ता पछाडि चाहिँ हाम्रो तरकारीहरूको त्यति दुःख हुँदैन कि हामीले किनेर खानु पर्दैन, आफ्नै बारीमा रोपेको छौँ। यतातिर हुँदाखेरि चाहिँ होइन किराले खाने अनि त्यसलाई किराले काटेर यस्तो चाल्नु जस्तो क्या छात्रै छात्रा धुलो बनाउने, अनि रातो कमिलाहरूले त्यो फर्सीको मुन्टाहरूमा होइन सबै रातो मुन्टै रातो पारेर भाँच्न खोज्ने त्यस्तो त्यस्तो समस्या थियो होइन। म आफैले रोपेको सब्जीहरूमा। र मैले चाहिँ ठुलो बोतलमा होइन त्यो ट्युबहरूको जम्बोहरूको बोतलहरू हुन्छ यहाँ अरूले खाएर फालेको राखेको हुन्छ, त्यसलाई चाहिँ टिपेर मजाले पखालेर चाहिँ अनि त्यसको बिर्कोमा चाहिँ काँटीले मसिनो प्वाल पारेर र ठ्याक्क हामीले बाहिरतिर होइन त्यस्तो दबाईहरू छर्किन्छौँ अनि यस्तो केहीहरू छर्किन्छौँ नि हामीले सेन्टहरू दबाईहरू छर्किने जस्तो गरेर बनाएर चाहिँ मैले चाहिँ टुथपेस्टलाई मजाले फिटेर अनि त्यो फर्सीको मुन्टामा भयो होइन, बोडीहरूमा अनि चिचिन्डो घिरौलो लौकाहरूमा अनि गोलभेडा बन्दाकोपी होइन फर्सीहरूमा त्यसरी छिटेपछि चाहिँ त्यो 2-3 दिन पछाडि चाहिँ त्यसलाई एउटा मोलको रूपमा पनि आउँदो रहेछ त्यसले होइन, त्यसले मोलको रूपमा पनि चिलाउँदो रहेछ र कमिला त्यसलाई लाग्न पाउँदैन, त्यो यत्रो यत्रो ठोसा भएर आउने क्या एकदमै हरियो भएर। अस्तिको दिन राति पानी आयो यहाँ, अनि त्योभन्दा 3-4 दिन अगाडि ठुलो पानी आयो एकचोटि, त्योभन्दा अगाडि बहुत गर्मी यहाँ पानी खडेरी भने यस्ता सानो होइन हामी टिक्नै नसक्ने कि बाहिर ताउहरू राख्यो भने अन्डा पाक्ने एक ठाउँमा हामीले कहाँ देखेको थियौँ यो दाङ साइडमा पोहोर त्यस्तै होला जस्तो यहाँ पनि त्यस्तै भइसकेको थियो एकचोटि है। र अनि सुकेर सबै थोक नछिपिकन सुकिदिने होइन, मकैहरू त्यस्तै गरी बिगारिदिने अनि त्यस्तो त्यस्तो छ। यहाँ मेरोमा भुइँ के अरे रुख कटहरहरू ठुलो छ, त्यो रुख कटहरहरूमा किरा लाग्ने होइन, त्यसलाई पनि यही टुथपेस्ट घोलेर मैले एकदमै छिट्ने गरेर त्यो किरा हराएको छ होइन। एकदमै राम्रो छ टुथपेस्टको लागि। यदि हामीले कुनै गाउँठाउँमा बसेर कुनै होइन सहरतिर पनि जहाँसुकै बसेर पनि काहीँ हामीले सागसब्जीहरू रोप्ने ठाउँ यदि छ र रोपेको छ भने र ती समस्याहरू छ भने चाहिँ हजुरहरूले एक चम्चा टुथपेस्टलाई पिसेर उसलाई फिटेर होइन 2 लिटर जति पानीमा चाहिँ फिटेर मजाले तपाईँहरूले हालिदिनुहोस् होइन। जो कोही यहाँ नयाँ हुनुहुन्छ उहाँहरूले पक्कै पनि गर्न सक्नुहुनेछ। र अर्को कुरो मैले एउटा नयाँ मान्छेहरूलाई कि मेरो गाउँ पहाडमा नयाँ मान्छेलाई चाहिँ एउटा टुथपेस्ट दाँतको समस्या चाहिँ दाँत सिरिङ सिरिङ गर्ने अनि ब्रस गर्दाखेरि रगत आउने त्यस्तो समस्याहरू थियो। अनि बच्चाहरू स्कुल जाँदाखेरि होइन लड्दाखेरि चोटहरू लाग्ने अनि हस्पिटल टाढा जानुको लागि धेरै समस्या होइन। त्यो एउटा टुथपेस्ट दिएर मैले 2 महिना जति अगाडि पठाएको थिएँ। अनि उहाँ म्याडम चाहिँ अस्तिको दिन यहाँ मकै भाँच्न आउनुभएको थियो यहाँतिर। अब उहाँहरूको लेख हाम्रो बेसी, उहाँ लेखबाट बेसीमा चाहिँ उहाँहरू मकै भाँच्न आउँदाखेरि चाहिँ अनि त्यो नानीहरू पनि लिएर आउनुभएको थियो होइन। यो टुथपेस्ट अनि रुगा लाग्यो, ज्वरो आयो, पेट दुख्यो भन्ने होइन, यो टुथपेस्ट घोलेर फिटेर खुवाइदिएपछि बच्चाहरू राम्रो हुँदो रहेछ। यो टुथपेस्ट चलन गरिकन मैले बच्चाहरू हस्पिटल लगेको छैन भन्ने होइन, त्यो रेकर्ड आयो आज होइन। एकदमै खुसी लागेको छ कुनै कुनै ठाउँमा है। अनि चलाउन चाहिँ एकदमै जान्नुपर्छ होइन। हामीले अब जसरी हामीले अनुभव पाएका छौँ त्यसरी नै उहाँहरूलाई पनि सल्लाह सुझाव दियो भने पक्कै पनि उहाँहरूले गर्नुहुन्छ होइन। अनि एकजना चाहिँ स्कुलमा पढाउने उहाँकै बच्चाहरू पढाउने टिचरलाई चाहिँ घाउचोटहरू लागेको होइन, अनि यस्तो यस्तो एकदमै खटिराहरू आउने होइन, गर्मी भएको जस्तो जाडोको बेलामा पनि त्यस्तो त्यस्तो समस्या थियो र उहाँहरूसँगै मागेर 2-3 चोटि लगाएपछि राम्रो भयो अरे। अनि ल म जति परे पनि जहाँबाट ल्याए पनि फेरि पनि मलाई ल्याइदिनु भनेर भन्नुभएको रहेछ। अनि फेरि आज पनि मैले उहाँलाई पठाएको छु। टुथपेस्ट चाहिँ मैले पहिला नि पुरानै टुथपेस्टहरू धेरै ल्याइराखेको थियो र अहिले चाहिँ पुरानै रेटमा मैले दिइराखेको छु होइन। अब चाहिँ हामीलाई टुथपेस्ट नेपालमा 855 हो के अरे होइन हाम्रो कम्पनीको रेट र हाम्रो डिस्ट्रिब्युटर रेटमा चाहिँ 830 रुपियाँ होला। त्यो चाहिँ मैले अहिले नयाँ चाहिँ ल्याएको छैन, मैले चाहिँ पुरानो चाहिँ त्यसरी लिएर अब सिद्धिन पनि लागेको छ। 25वटा ल्याएको थियो होइन, अब दुईवटा बाँकी छ, त्यो दुईवटा आफ्नो घरमा पनि सिधै चलन गर्छ। अब अरू अरू त अब हाम्रो कपिलवस्तुमा कम्पनी बनिसकेको छ, हाम्रो कफीहरू लन्च भइराखेको छ है हाम्रो सरहरूले। अब अहिले सुन्नमा अब रेलीमा उसमा के अरे त्यसको लिस्ट चाहिँ आइसकेको छैन क्यारे, हामीबाट त आएको छैन। लिडरहरूले अब सुन्नमा आएको उहाँहरूले पनि सुनाउनुहुन्छ। 1085मा हाम्रो ब्ल्याक कफी चाहिँ अब नेपालमै बनेको, हामीले खान पाउने पिउन पाउने भन्ने जानकारी दिनुभएको छ। एकदमै धेरै धेरै खुसी आभारी है। आज यो सिस्टममा पसेर आज हामीले यति ज्ञान थोरै भए पनि सिक्न पाउनु अनि थोरै आफूले पाएको ज्ञान अनुभवहरू अरूलाई सल्लाह सुझाव दिनु नि हाम्रो लागि ठुलो भाग्य हो कि, एकदमै सौभाग्य हो हाम्रो लागि होइन। अनि उहाँहरूले त्यो टुथपेस्ट जाने म्याडमहरूले चाहिँ अनि बाख्राको टाउको सुन्निएर यत्रो भएको रहेछ अरे, ल अब डक्टर ल्याउने कि के गर्ने के गर्ने भनेर एकछिन एकदमै अलमल भएर छटपट्टि अरे। अनिखेरि उहाँलाई सोचमा आएछ अनि मैले सबै थोक भनेर पठाएको थियो। बाख्राहरू बिरामी भयो होइन, राँगाहरू भैँसी गाईहरू चाहिँ कुखुराहरू जस्तो झोक्राउँछ, उनीहरूले घाँस खाँदैन, दाना खाँदैन, कुँडो खाँदैन होइन। त्यसलाई फिटेर चाहिँ कुँडोमा हालेर दिने गऱ्यो भने अनि उनीहरूलाई पनि त घाउ खटिरा आउँछ, सुनिन्छ, झोक्राउँछ। त्यस्तो बेलामा चाहिँ उनीहरूलाई होइन त्यो मालिस गरिदियो भने एकदमै राम्रो हुन्छ। त्यो सुन्निएको बाख्रालाई चाहिँ होइन त्यो टुथपेस्ट मजाले फिटेर उहाँले चाहिँ नुहाइदिनु भएछ होइन।
भोलिपल्टदेखि सट्ट घटेर एकदमै राम्रो भयो अरे बाख्रा। त्यो जानकारी मलाई आज दिनुभएको थियो उहाँले होइन। एकदमै खुसी लाग्छ। नबुझ्ने अबुझ त कुनै पनि छैन। हाम्रो ठाउँ अलिकति कोल्टो अप्ठ्यारो भए पनि सायद हामीले बुझाउन नसकेर पनि हुनसक्छ होइन। सबै कुरा हामीले त अहिले नै जानेको त छैन। डाक्टर लिमले त सिक्दै हुनुहुन्छ, नयाँ नयाँ चिजहरू लन्च गर्दै हुनुहुन्छ भने हामी त हिजोको चल्ला हो होइन, हिजोको चल्ला हो। त्यसैले यो सिस्टममा त्यसैले हामी एकदमै धैर्यता हुनुपर्छ, निरन्तर हुनुपर्छ र अनुशासन हुनुपर्छ। एक दिन आफ्नो गन्तव्य अवश्य पुरा हुन्छ र हामी स्वस्थ भएर जिउन सकिन्छ होइन। अनि उहाँले त्यो आज म टुथपेस्ट उहाँको हातमा नभएको भए त्यो सुन्निएको टाउको सुन्निएको बाख्रालाई उपचार गर्नलाई कम्तीमा पनि 5,000 उहाँको जान्थ्यो होला होइन। यहाँतिर कसैको मेलले मेल चलाउँदा चलाउँदै मेलले हात काटिदिएको हुन्छ। यहाँतिर अब धेरै बाँसहरू छ, डोको बुन्छ होइन, चोया काट्दा काट्दै हात काटिदिएको हुन्छ, कसैको कसैको के गरिदिएको हुन्छ। अनि यहाँ चाहिँ मेडिकल हस्पिटल पाउन पर तर अलिकति जानुपर्छ आधा घन्टा हिँडेर। म सबैलाई आफैले युज गरेको हुनाले किनेर लानुहुन्न, आफैले युज गरेको टुथपेस्टलाई चाहिँ त्यो घाउलाई चाहिँ चिसो पानीमा डुबाएर अनि मजाले कफी र त्यो फिटेर लगाइदिएर अनि टेप बाँधिदिएपछि एकैपल्टमा उहाँहरूको ओभानो हुन्छ घाउ होइन। अनि एकदम राम्रो रहेछ बहिनी, एकदम राम्रो छ भान्जी भन्न आउनुहुन्छ, तर यो म पनि किन्छु भन्ने शब्द चाहिँ छैन कि त्यो नबुझ्ने मान्छेहरूलाई अझै पनि त्यस्तो हुन्छ होइन। र मेरो आफ्नै घरमा मेरो जेठा भदाइको छोरा नाति भनौँ न, मेरो आफ्नै घरमा यहाँनिर सानो आग निस्किएको थियो, कसैले सिमीको पात लगाइदिए भनिदिँदो रहेछ, सिमीको पात लगाए, कसैले चिनी लगाइदिए, कसैले मह लगाइदिए। त्यस्तो गर्दा गर्दै एउटा एउटा दुइटा गर्दा गर्दै अहिले चाहिँ म चाहिँ हाम्रो चाहिँ अलिक माथि भित्तामा घर थियो होइन, अहिले चाहिँ म तल रोडमा छु। अनि हतपत देखिँदैन, भेट हुँदैन। कहिलेकाहीँ बच्चा यही स्कुल जानु बाटोमा आउँदाखेरि बोकेर आउँदाखेरि अनि अस्तिको दिन लिएर आउँदा त यहाँ एउटा घाउ थियो, यो सबै पोलेको जस्तो गरेर जिल्ती फोका पलात्त भएको रहेछ है। अनि सोपले मजाले रुवाई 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 वैशाख 11 गते 1 वर्ष पुगेर यति आयो नाति। त्यसले सोपले मजाले नुहाएर 10-15 मिनट त्यसको पिठ त्यहाँ सुकाएर अनि फेरि पानीले नुहाएर अनि टुथपेस्ट र ब्ल्याक कफीलाई मजाले फिटेर त्यो दाँतहरूमा लगाइदिएपछि आज 3 दिन भयो बच्चाको यो धेरै ओभानो भएको छ। हस्पिटल गयो भने अब त्यो 1200-1500 रुपियाँ एकै दिनमा जान्छ होइन। अर्को दिन आइज भन्छ त्यति नै जान्छ, अर्को दिन आइज भन्छ त्यति नै जान्छ, बच्चालाई झन् गाह्रो हुन्छ। त्यो पनि समस्या राम्रो भएको थियो। खुद म आफैलाई पनि एउटा डन्डीफोर जस्तो यहाँनिर गालामा डन्डीफोर जस्तो आयो होइन। डन्डीफोरमा पहिला पनि त्यति आउन्न, डन्डीफोर जस्तो आयो, रातो भएर भोलिपल्टदेखि पैसा जस्तो टाटो बनेर यहाँसम्म आइपुग्यो, नाकको डाँडीसम्म, आँखाको छेउसम्म पुग्यो। त्यसलाई सोपले बिहान बेलुका बिहान बेलुका सोपले धोएर अनि टुथपेस्ट बेला कफी टिटी क्रिम निरन्तर लाएर अहिले मेरो यहाँ गाला पनि जस्तोको तस्तै भयो 4-5 दिन पछाडि। र यसको यति अनुभव छ, यति राम्रो बेनिफिट दिन्छ होइन। एउटा डक्टरले काम गर्ने कामले यसले गरिदिन्छ, एउटा केमिकल युक्त भएको दबाईले गर्ने काम यसले गरिदिन्छ। हाम्रो लिडरहरू भन्नुहुन्छ 410वटा रोगसँग लड्ने क्षमता गानोधर्मसँग छ होइन, शक्तिशाली छ, पावरफुल छ होइन, चमत्कारी छ। त्यसैले हामीले एकदमै धैर्यता र निरन्तर चाहिँ हुन एकदम जरुरी छ। बिस्तारै बिस्तारै हामी यति अगाडि बढ्न सकिएन, अरू कहाँ पुग्यो, के गर्यो, कति पायो, के गर्यो भन्नुभन्दा पनि हामी आफ्नो बाटो बिस्तारै चाल्दै गर्नुपर्छ। पाइला एकदमै धैर्यता हुनुपर्छ र आफूले खाएको चिजहरू नलेज ल्याउन चाहिँ पक्का हुनुपर्छ कि परिपक्व हुनुपर्छ। परिपक्व नलेज हामीले ल्याउनु सकेन भने अरूलाई विश्वास दिलाउन सकिँदैन होइन, विश्वासै दिलाउन सकिँदैन। जुन चिज आफूले खुद गरिराखेको छ त्यो चिज यही मान्छे हो, यही छाला, यही रगत हो होइन, काट्दाखेरि एउटै रगत आउँछ। त्यो रगत आउने चोटमा यही चिजले समस्या समाधान हुन्छ भने तपाईँको गालामा पनि त त्यही रगत छ, त्यही हुन्छ भोलि। त्यसरी समस्या त्यही समस्या आयो भने समाधान गर्न सक्छ होइन। त्यसरी परिपक्व आफूले नलेज लिएपछि अरूलाई पनि परिपक्व ढुक्क भएर हामीले बुझाउन सकिन्छ है। र भन्न चाहन्छु, मेरो बत्तीले एकदमै धोका दिन्छ बेला बेलामा, अहिले बोल्दा बोल्दै बत्ती जान पनि बेर छैन हैन। हाम्रो धेरैजना सर मिस म्याडमहरू हुनुहुन्छ, उहाँहरूको सेयरिङ पनि सुन्नुपर्छ। अब बोल्न थालेपछि जति बोल्यो त्यति बोल्न मन लाग्छ हैन। बिना नलेजले, बिना आवश्यकले, बिना अनुभव, बिना बेनिफिटले बोलेर पनि हामीलाई कुनै पनि फाइदा छैन। जुन चिजको नयाँ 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 हामीले नलेज पाएको छ, त्यो नयाँ नलेजहरू चाहिँ हामीले बाँड्दै जानु नै एकदमै भाग्य मानेर सौभाग्य ठान्छु। एकदमै मलाई एकदमै खुसी लागेको छ। आज म हिजो विदेशमा हुँदा दुई चार पैसा मैले कमाउँथेँ, जे पनि मैले किनेर खान्थेँ। आज नेपालमा मेरो एक रुपियाँ पनि इन्कम छैन, आएको 7 महिना भयो म नेपालमा। तर आज प्रोडक्ट कसरी ल्याउने होला, मर्सस ओइल कसरी ल्याउने, बेला कफी कसरी ल्याउने, स्याम्पू साबुन कसरी ल्याउने होला, कहाँबाट पैसा खोजेर ल्याउने होला भन्ने त्यो फिलै हुँदैन कि कसरी कसरी अरू समस्यालाई भन्दा पनि त्यो समस्यालाई समाधान गरेर लिएकै हुन्छ। र हिजो ओमानमा बस्दाखेरि मैले जति नै प्रोडक्ट युज गरेको थियो त्यति नै आज मैले कुनै पनि कमी गरेको छु छैन 7 महिनाको अन्तरालमा। अब भोलिको दिनहरूमा कस्तो स्थिति हुन्छ के हुन्छ हैन, सल्लाह सुझाव अनुभवहरू जानकारी दिँदै जान्छु। र आजसम्मको मेरो अनुभवमा विदेश बस्नु र नेपाल बस्नुमा कुनै पनि फरक मैले फिल गरेको छुइनँ। एउटै फिल छ मात्रै, विदेश बस्दा पनि स्वदेशमा बस्दा पनि अलिकति हामी अगाडि बढ्न सकेको छैन। तर अगाडि बढ्न सकेको छैन भनेर हामी हार कहिले खानु हुँदैन। हामी एक दिन अवश्य पनि सफल हुन्छौँ। यति अगाडि बढेर ठुलो पदमा पुगेर धेरै इन्कम नै चाहिन्छ भन्ने छैन। इन्कम भन्दा ठुलो स्वास्थ्य हो। स्वास्थ्यलाई दह्रो, मजबुत र बलियो बनाउन सक्यौँ भने हाम्रो लागि महत्त्वपूर्ण धन सम्पत्ति नै त्यही हो भनेर हामीले सोच्नुपर्छ है भन्न चाहन्छु। र धेरै धेरै धन्यवाद यो समयको लागि। एकदमै हाम्रो अग्रज सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सुरुदेखि अन्तिमसम्म सुनेर साथ दिनुभयो, अनुशासन र धैर्यतामा रहनुभयो। सम्पूर्ण देश विदेश स्वदेशबाट सुनेर साथ दिनुहुने सबैजनालाई एकै मुक्तामा धन्यवाद दिँदै अहिलेको लागि तपाईँहरूको माझबाट म ओझेल हुन चाहन्छु। र मेरो बत्तीले साथ दिएसम्म केही समयसम्म सुनेर साथ दिनेछु भन्ने बाचा गर्दै फेरि पनि भोलि यही समयमा भेट्ने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। Good morning DXN, DXN number 1, all of you, thank you so much. नमस्ते, गुड मर्निङ डिएक्सन, नमस्कार सबैजनालाई, thank you.